नेपालले विश्वकप क्रिकेट छनौटको तयारी थालेको करिब 3 साता भयो। नेपाल क्रिकेट संघ क्यानले 32 जनालाई प्रशिक्षणमा बोलाएको थियो। यति बेला भारतको बेङ्गलोर र काठमाडौँमा रहेर नेपाली टोलीका लागि तयारी भइरहेको छ। यी दुवै ठाउँमा भइरहेका ट्रेनिङमा सन्दीप लामिछाने समावेश छैनन्। अहिले मात्र होइन, जुन दिनदेखि नेपालले 32 जना खेलाडी बोलाएर प्रशिक्षण थाल्यो त्यो दिनदेखि सन्दीप टिम प्रशिक्षणमा सहभागी छैनन्। यति बेला भारतको बेङ्गलोर स्थित एनसिएमा 20 जना खेलाडी र प्रशिक्षक स्टुवार्ट ल छन्। यता काठमाडौँमा भइरहेको प्रशिक्षणमा 11 जना खेलाडी र सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्ल छन्। नेपाली टोलीले अगस्तको दोस्रो साता अस्ट्रेलियामा विश्वकप छनौट तयारीका रूपमा एक प्रतियोगिता खेल्दैछ। त्यसअघि अगस्त पहिलो साता बेङ्गलोरमा रहेको टोली नेपाल फर्कनेछ। त्यसपछि अस्ट्रेलिया जाने टिमको घोषणा गरिनेछ। टिमको प्रशिक्षणमै सहभागी नभइरहेका सन्दीपबारे छनौट समितिले के र कसरी निर्णय गर्छ, पक्कै पनि तपाईँलाई जान्ने इच्छा भइरहेको होला। सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा नबस्ने निर्णय गरेपछि अहिलेको घटना भएकाले यसलाई आशंकापूर्वक हेरिएको छ। सेन्ट्रल कन्ट्र्याक्टमा नबसे बापत सन्दीपले मासिक 1 लाख रुपियाँ गुमाइरहेका छन्। उनी सेन्ट्रल कन्ट्र्याक्टमा किन बसेनन्, यसले उनलाई के फाइदा हुन्छ, अहिलेसम्म केही स्पष्ट भइसकेको छैन। बाहिरबाट हेर्दा उनलाई हुने फाइदा पनि केही देखिँदैन। यति हुँदाहुँदै उनी त्यस्तो निर्णयमा किन पुगे, अझै पनि क्रिकेट प्रेमीहरू अचम्मित छन्। हालै नेपाल प्रेससँगको कुराकानीमा क्यान सचिव पारस खड्काले सन्दीप सेन्ट्रल कन्ट्र्याक्टमा नबस्दा उनलाई हुने फाइदा आफूले केही नदेखेको भन्दै त्यसले उनलाई कुनै विशेष ट्रिट नहुने स्पष्ट पारेका थिए। साथै सन्दीपलाई सेन्ट्रल कन्ट्र्याक्टमा सधैँ ढोका खुल्ला रहेको पारसले बताएका छन्। अहिले सन्दीप किन टिमको प्रशिक्षणमा आइरहेका छैनन् भन्नेबारे हामीले क्यानका जिम्मेवार पदाधिकारीहरूसँग कुराकानी गरेका थियौँ। उनीहरूले प्रशिक्षक र क्यानसँगको समन्वयमै सन्दीप टिम बाहिर रहेको बताए। एक पदाधिकारीका अनुसार सन्दीपले प्रशिक्षकलाई आफू केही समय टिमसँग सहभागी हुन नसक्ने बताएका थिए। यदि ती पदाधिकारीको कुरा विश्वास गर्ने हो भने टिमको तयारी सुरु भएको झन्डै 3 साता भइसकेको छ, सन्दीप अझै आएका छैनन्। अर्का एक पदाधिकारीले भने सन्दीपले आफै तयारी गर्छु भनेकाले उनलाई अनुमति दिएको बताए। उनका अनुसार कोचहरूसँग समन्वय गरेर सन्दीप आफै नियमित ट्रेनिङ गरिरहेका छन्। उनीहरूको कुरा सुन्दा दुईवटा कुरा थाहा हुन्छ। पहिलो, सन्दीप क्यान र प्रशिक्षकसँग समन्वय गरिरहेका छन्। दोस्रो, उनी आफै तयारी गरिरहेका छन्। यो उनीहरूलाई सुन्दा लाग्ने कुरा हो। एउटा प्रश्न चाहिँ उठ्छ, यदि त्यसो हो भने राष्ट्रिय टिमको तयारी जस्तो कुरामा क्यानले कसरी खेलाडी विशेषलाई टिम प्रशिक्षणमा नआउने छुट दिइरहेको छ? के यसका लागि नै सन्दीपले सेन्ट्रल कन्ट्र्याक्ट त्याग्ने निर्णय लिएका हुन्? प्रश्न उठ्न सक्छ। त्यसो त सन्दीपले आफै तयारी गरेर पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न सक्ने विगतका विभिन्न घटनाक्रमहरूबाट देखाइसकेका छन्। टी20 विश्वकपका बेला पनि उनले आफै तयारी गरेका थिए। त्यसअघि पनि यस्ता घटना भएका थिए। अर्कातर्फ सानो भए पनि एउटा आशंका चाहिँ भइरहेको छ, सन्दीपले अब आफू टिमका लागि उपलब्ध नभएको सन्देश त दिइरहेका छैनन्। सायद यो पक्कै होइन, किनभने यसअघि आफू सेन्ट्रल कन्ट्र्याक्टमा नबस्ने निर्णय उनले सुनाइरहँदा त्यो क्रिकेट र नेपालबाट टाढिने कदम नभएको स्पष्ट पारेका थिए। केही दिनअघि पनि आइसिसीको बैठकमा क्यान सचिव पारस खड्काले बोलेको विषयमा सन्दीपले खुलेर तारिफ गरेका थिए। हामीले बुझेअनुसार सन्दीप बाहिर रहेर ट्रेनिङ गरिरहेको विषयमा क्यानले फरक सोच केही बनाएको छैन। अहिलेका लागि सन्दीपले आफूलाई बाहिर बसेर पनि तयार गर्न सक्ने विश्वासमा क्यानका पदाधिकारीहरू देखिन्छन्। बरु सन्दीपले अहिले टिम बाहिर बसेर प्रशिक्षण गरे जस्तै फेरि अर्को यस्तै अनौठो निर्णय गर्छन् कि भन्ने चिन्ता उनीहरूलाई छ। यति बेला सन्दीप नेपाली टिमभन्दा केही पहिले अस्ट्रेलिया जाने चर्चा पनि छ। क्यानका एक जिम्मेवार पदाधिकारीले सन्दीपले मौखिक जानकारी गराए पनि लिखित रूपमा केही नआएको बताए। अस्ट्रेलियापछि नेपालले वेस्ट इन्डिजसँग टी20 श्रृङ्खला खेल्दैछ। त्यसपछि ओमानमा आगामी अक्टोबरमा टी20 विश्वकप छनौट हुनेछ, जहाँ सहभागी हुने 9 टोलीमध्ये 3 टोलीले विश्वकपको यात्रा तय गर्नेछन्।